दर्शकवृन्द नमस्ते, जय नेपाल। म बिराटनगर 1 पुष्पलाल चोक निवासी म शम्भु बहादुर कठायत। वैशाख 30 गते हुन गइरहेको आम स्थानीय तहको निर्वाचनमा हामीले जुन महानगरमा पाएका भावी मेयरका रूपमा नागेश कोइरालाज्यू हामीले गुमाउनु हुँदैन। नागेश कोइरालालाई हामीले नेपाली कंग्रेसको चुनाव चिन्ह रुख छापमा अत्याधिक बहुमतले विजय गराउनै पर्छ। जुन व्यक्ति नागेश कोइराला स्थानीय हाम्रो स्तरको व्यक्ति हुनुहुन्छ, उहाँ थोरै बोल्ने र काम गर्ने, धेरै तपाईको धेरै भाषण र चर्का कुराहरू गर्ने उहाँको स्वभाव छैन। के ठुलो के सानो उहाँले कसैलाई पनि छुट्याउनुहुन्न। उहाँ नर्मल रूपमा प्रस्तुत हुनुहुन्छ, एकदमै सहज। जसले उहाँलाई भेट्छ र जसले उहाँलाई देख्छ कस्तो सामान्य व्यक्ति हुनुहुँदो रहेछ भनेर मैले प्रतिक्रिया पाइरहेछु। के महिला के पुरुष के बालबालिका उहाँ सहज रूपमा भिज्ने, कमन रूपमा एकदम खुसी हाँसिलो फेसले एकदम सरल तरिकाले चाहिँ उहाँ प्रस्तुत हुनुहुन्छ। उहाँ चाहिँ ठुलो बडो म हुँ, यस्तो हुँ, उस्तो हुँ भन्ने किसिमको कुनै ऊ छैन। प्रत्येक आमसभाहरूमा उहाँको मैले प्रतिक्रिया लिँदाखेरि कति सहज व्यक्ति रहेछन्, कति मजाको व्यक्ति रहेछन्, थोरै बोल्ने, टक्क बोल्ने होइन। त्यसले गर्दा यस्तो व्यक्तिले केही गर्छ होला भन्ने अपेक्षा जनमानसमा चाहिँ धेरै गुनगुन मैले सुनिरहेको छु। प्रत्येक आमसभामा उहाँले छोटो कुरा, काम मैले के गर्नुपर्छ, म तयार छु, हारौँ या जितौँ त्योसँग सरोकार छैन, म हजुरहरूलाई सहयोग गर्न तयार छु। कति मिठो शब्द, म जे गर्छु त्यही बोल्छु। यो भनाइ गिरिजाप्रसाद कोइरालाज्यूको भनाइलाई उहाँले एकदमै अँगालेर हिँड्नुभएको छ। त्यसले गर्दा हामीले महानगरमा 22 वटा वार्डमा र उहाँको प्रतिनिधिलाई गठबन्धनभित्र रहेर हामीले चाहिँ भोट हालेर आगामी निर्वाचनमा अत्याधिक बहुमतले चुनाव चिन्ह रुख छापमा नेपाली कंग्रेसबाट विजय गराउनुपर्छ भन्ने लहर चलेको छ, जसको सपोर्ट म पनि यहाँहरूलाई माझ गर्न चाहन्छु। जुन कुराले हजुरलाई चाहिँ सहज मिलोस्। यदि अहिले पनि हजुरहरूले सोच्दै हुनुहुन्छ भोट कसलाई हाल्ने के गर्ने भन्ने कुरामा चाहिँ हजुरहरूले त्यो बिर्सिदिनुहोस्। सर नेपाली कंग्रेसको इतिहासलाई सम्झिनुहोस्। नेपाली कंग्रेसले गरेको योगदानलाई बिराटनगरमा के गरेको छ इतिहास, नेपाली कंग्रेसले के गरेको छैन, त्यसले गर्दा त्यो कुरा सम्झिनुहोस्। कंग्रेसले के गर्यो भनेर मात्रै हेर्ने होइन, मैले नेपाली कंग्रेसलाई के गरेँ भनेर पनि हामीले त्यसरी सोच्नुपर्छ। त्यसले गर्दा हामी माझ, पार्टी माझ, व्यक्ति माझ कसैप्रति चाहिँ केही गुनासो छ भने पनि ती गुनासाहरूलाई हामीले चाहिँ आगामी दिनहरूमा डिस्कस छलफल गरेर चाहिँ यस्ता कुराहरूलाई चाहिँ निचोडमा निकाल्न सकिन्छ। त्यसले गर्दा मेरो व्यक्तिगत यहाँहरूलाई अनुरोध के छ भनेदेखि आगामी आउने वैशाख 30 गते हुन गइरहेको आम निर्वाचनमा सातै छाप, रुख छाप र हाम्रो गठबन्धनभित्र रहेका अरविन्द्र यादव भाइ छाता चुनाव चिन्हमा पनि हामीले उपमेयरमा उहाँलाई विजय गराउनुपर्छ। उहाँ पनि एकदम प्रभावशाली र पढे लेखेको विद्वान हुनुहुन्छ। जुन उहाँको मैले एकचोटि भाषण सुनिरहेको थिएँ, सम्माननीय प्रधानमन्त्री।